यदि तपाईँ अल्छी हुनुहुन्छ, एक्सर्साइज गर्ने सोच बनाउनु भएको छ, मतलब सोच मात्रै बनाउनु भएको छ तर स्टार्ट गर्नु भएको छैन, फिजिकल्ली पावरफुल बन्न चाहनुहुन्छ या लाइफमा यस्तो पोइन्टमा हुनुहुन्छ जहाँ आफूलाई विक फिल गर्दै हुनुहुन्छ भने एउटा दामी एनिमे सजेस्ट गर्नेवाला छु, जुन हेरेर मात्रै त बडी भन्दैन, बट यति चाहिँ कन्फिडेन्टली भन्न सक्छु कि एक्सर्साइज गर्ने, बडीलाई फिट बनाउने र पावरफुल बनाउने एउटा मोटिभेसन पाउनुहुन्छ। इभन यसले नेभर गिभ अपवाला एटिट्युड सिकाउँछ, मतलब what ever happens, जतिसुकै ठुलो चुनौती आओस् हार मान्दिनँ भनेर। सो या धेरै भाउ नखाँदै एनिमीको नाम हो हाजिमे नो इप्पो। यो एउटा बोक्सिङ एनिमे हो जुन इप्पो भन्ने क्यारेक्टरको वरिपरि घुम्छ, जो चाहिँ लाइफमा एउटा बोक्सर बन्न चाहन्छ र इप्पोको बोक्सिङको प्रति लगन, मेहनत र डेडिकेसन हेरेर फ्यान भइहाल्नुहुन्छ यो मान्छेको। यो एनिमे हाजिमे नो इप्पोको बेस्ट पार्ट हो यसको बोक्सिङ फाइट्स। यो एनिमे हेर्नुभन्दा अगाडि मलाई बोक्सिङको बारेमा खासै केही पनि थाहा थिएन र बोक्सिङ पनि यति एक्साइटिङ, इन्ट्रेस्टिङ, इन्टरटेनिङ हुनसक्छ भन्ने बारेमा पनि थाहा थिएन। यो एनिमेले बोक्सिङलाई एकदम स्विटली प्रेजेन्ट गर्छ र तपाईँलाई बोक्सिङको बारेमा केही नथाहा हुँदा पनि सबै मजाले बुझ्नुहुन्छ। र बोक्सिङ हुँदाखेरिको फाइटिङ कोरियोग्राफी र त्यसमा nail biting tension full hook गरेर राख्छ। र यो होइन कि चाँडै सिद्धिन्छ म्याचेसहरू, पुरै 3, 4, 5, 6, 7 एपिसोड्स यसरी लामो लामो बोक्सिङ म्याचेसहरू छन्। र हरेक बोक्सिङ म्याच सिद्धिसकेपछि फिल हुन्छ कि यति खतरा चिज त हेराइदियो, अब अर्को बोक्सिङ म्याचमा के होला भनेर। बट हरेक बोक्सिङ म्याच एक लेभल अप, मतलब त्यो खतरनाकवाला जुन मजा छ नि त्यसलाई कम हुनै दिँदैन, केही न केही नयाँ गर्छन्। र इप्पोको जुन मेन स्टाइल छ बोक्सिङ स्टाइल, डम्सी रोल, त्यो त पैसा वसुल छ, भिजुअल ट्रिट हो त्यो। बोक्सिङ बाहेक पनि क्यारेक्टर्सहरूको आफ्नै स्टोरीहरू छन् जुन धेरै तन्काएको छैन, सो मजा आउँछ हेर्नलाई। र एनिमेमा कमेडी सिन्सहरू पनि छन् जसले बिच बिचमा हँसाइरहन्छ, कतै कतै एडल्ट रोमान्टिक कुराहरू पनि छन्, मतलब अब के भन्नु अब यसमा चाहिँ। एनिमेका 3टा सिजन्सहरू छन् र 2टा स्पेसल एपिसोड्सहरू पनि छन् जुन मुभीको फर्ममा छन्। र एनिमे हेर्दाखेरि कतै कतै चाहिँ अनेस्टली भन्छु छिटो बोक्सिङ स्टार्ट गर्न भन्न टाइपको फिलिङ हुन्छ। र या बाँकी त मैले भनिसकेँ, boxing is the best in the anime. र या if you are looking for highly motivating sports anime then Hajime no Ippo is best option, don't leave this. र अहिलेसम्म भिडियो हेर्दै thank you very much.
邪魔。